हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ एकदमै बेसी एक हप्ता पनि ज्यादा भयो ज्वरो आएको र सुतेको सुतेकै है। र आज चाहिँ म यहाँनिर फुलहरूको भिडियो हजुरहरूप्रति सेयर गरिरहेको छु। अस्तिको भन्दा धेरै फुल फुलेको छ र यहाँ जेरेनियम चाहिँ यति बेसी फुलेको छ, अरू सबै समिराले थन्काएछ यतातिर। ल है साथीहरू, हेरौँ है आजको भिडियो सुरु गर्न गइरहेको छु। यो चाहिँ पाखनभेद मेडिसिनमा आउँछ। यो चाहिँ काटेकोमा पिसेर हाल्यो भने यसको जरा चट्टै हुन्छ। कतिजनालाई चाहिँ थाहा छ यो पाखनभेद भनेको चाहिँ हाम्रोमा चाहिँ यस्तो बेसी फैलिएर गएको छ। अस्ति चाहिँ यसको पुरा दामी फुल फुलेको थियो। यो चाहिँ पर्पल पर्पल कलरको पनि फुल चाहिँ फुलेको थियो। भिडियो गर्नु पाइनँ बिमारीको अवस्था भएर, एकदम बेसी ज्वरो फिभर, एकदम ज्वरो फिभर, एकदमै हाई फिभरमा थियो। मलाई चाहिँ यसपालि मार्की पनि यस्तो डरलाग्दो लागेको थियो। हेर रुख टमाटर पाकेर के गर्नु, खाने अवस्थामा छुइनँ साथी हो। भिडियो चाहिँ गर्छु ल। ल सब आम्मामामामा रुख टमाटर पाकेर अब यो त खाने अवस्थामै छैन। यो खायो भने त अहिले पाकिरहेछ मजाले। आज चाहिँ म बहुत दिनको बादमा हजुरहरूलाई जेरेनियमको भिडियो फेरि पनि गरेर हजुरहरूप्रति सेयर गरिराखेको छु। अन्यथा नसम्झिकन सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। आज धेरै दिनको बादमा भिडियो सुट गरिरहेको छु। अब बिमार भएकोले गर्दाखेरि केही भ्लगहरू हाल्नु सकेको छुइनँ साथीहरू। यस्तो बेसी फिभर भएको थियो मलाई चाहिँ मार्की। ल जेरेनियमहरू पनि यस्तो भएछ। यहाँ चाहिँ मैले हजुरहरूलाई कतिवटा कलर छ गन्ती गर्दै हजुरहरूलाई देखाउने छु। यहाँनिर हेर फटेङ्ग्रा पनि बसिरहेको रहेछ। मिठो कलरको जेरेनियम छ। 1 2 भयो। यो चाहिँ फुल्दैछ भर्खरै। 3 4, यो अस्ति पनि भिडियो सेयर गरिसकेको छु यहाँको। 4 भयो 5। यो त मिठो कलरको छ हेर्नु होला, एकदमै वाइट हल्का र पिङ्क सेडिङमा। ल यस्तो दामी छ कि। कतिवटा भयो? 5वटा भयो। योसँग 6, योसँग 7। ल है साथीहरू, अब यिनीहरू चाहिँ अस्ति चाहिँ ढकमक्क यो भरि फुलेको थियो, सकिँदै गएको यो। हजुरहरूले अगाडि मेरो भिडियोमा योभन्दा अगाडिको भिडियो हेरिसक्नु भएको छ। 8 भयो, यो चाहिँ 8वटा भयो। योसँग 8वटा कलर जेरेनियमको। ल यो चाहिँ एकदमै रेडमा छ। 9वटा भयो। यो रोज, जेरेनियम रोज हेर्नु, यस्तो मिठो रोज छ यो जेरेनियमकै। योसँग कतिवटा भयो? 11वटा भएछ। योसँग 12वटा, 12 जेरेनियम भयो। यो वाइटसँग 13, योसँग 14। मेरो चाहिँ टोटल 14 कलरको जेरेनियम हजुरहरूप्रति सेयर गरिराखेको छु। यो देखाएको यो सबै प्रिमुला चाहिँ यस्तो भएको छ है, सबै अब यो सकेको फुलेर अस्तिको फुलहरू चाहिँ यस्तो भएको चाहिँ अब सकिँदै गएकोहरू हो। यिनीहरू चाहिँ अब कन्स्ट्रक्सन हुँदैछ है, धुलोले फुलहरू पनि अलिक बिग्रिँदै जान्छ। आम्मो, अब यिनीहरू पनि अस्ति फुलेको यो मेरो अगाडिको भिडियोमा पनि हजुरहरूले कतिजना भ्युवर्सहरूले हेरिसक्नु भएको छ है। ल जेरेनियम चाहिँ यस्तो भएको छ। यो त हजुरहरूले रोज जेरेनियम हेरिसक्नु भएको छ। यस्तो मिठो रोज छ कि यो। अब रोज जेरेनियमै हो यो चाहिँ, डबलीमा।
पनि यो अस्तिदेखि फुलेको, निकै भयो फुलेको, एक महिना दुई महिना हुन आँटिसक्यो। यो चाहिँ भर्खर भर्खर फुल्दैछ, भर्खर भन्दा पनि निकै भयो। अब यो वाइट त अस्ति देखाएको सबै यस्तो भइसक्यो, यिनीहरू पनि अस्ति फुलेको। यो पनि मिठो कलरको भइरहेछ। यिनीहरू चाहिँ सबै मुर्गिसक्यो, अब मरिसक्यो। अब यिनीहरू चाहिँ, यिनीहरू पनि अब सिजन जान आँटेको, यिनीहरू पनि मजाले हुँदैछ यिनीहरू। यो चाहिँ सबैभन्दा मिठो कलर लाग्छ। यो प्लान्टको दाम चाहिँ नामै याद भएन मलाई। यो चाहिँ समिराले नै रोपेको, मजाले भएको छ यो पनि। सबै धुलो भएर हे।
जति टाढा तिम्रै माया झन्,
यसलाई अलिक मलजल चाहिएको रहेछ।
तिम्रै माया झन्।
यो त के भएर मर्न आँटिसकेछ, राम्रो थियो। यो झन् दामी छ। यसको चाहिँ फुलाइ चाहिँ यो खालको रहेछ है, यस्तो फुल्दो रहेछ यसले चाहिँ। अब यसको नाम चाहिँ यादै भएन, यो क्याक्टस भेराइटीमै आउँछ, तर यसको फुल चाहिँ यस्तो छ। ल अन्तमा चाहिँ मैले यो तपाईँहरूलाई यो क्याक्टस भेराइटीमै आउँछ होला र यसको नाम चाहिँ याद भएन। यो चाहिँ समिराले सानो ल्याएको थियो, निकै ठुलो भयो कि के हो यसको नाम मलाई पनि याद भएन। हजुरहरूलाई थाहा भयो भने कमेन्ट गर्नु सक्नुहुनेछ र हजुरहरू मेरो च्यानलमा नयाँ भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो म यहाँ नै इन्ड गरेँ। ल यसै किसिम किसिमको भिडियोहरू फेरि आउनेछ। के गर्नु, अहिले चाहिँ एकदमै बेसी बिमारी भएकोले गर्दाखेरि भिडियोहरू अपलोड गर्नु सकेको थिइनँ, सो सरी गाइस भन्दै आजको भिडियो यहीँ राखेँ। Bye bye, thank you for watching.